नमस्ते साथीहरू, आज म तपाईहरूको लागि यस्तो रोमान्टिक भिडियो ल्याएको छु जुन तपाईहरूले कहिल्यै सुन्नु भएको थिएन। सुनेर रमाइलो गर्नुहुनेछ। यो रोमान्टिक भिडियो ध्यानपूर्वक सुन्नुहोस् र यसलाई पूर्ण रूपमा हेर्नु रमाइलो हुनेछ। त्यसैले साथीहरू, कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने यसमा जीवनका धेरै अछुतो पक्षहरू लुकेका छन्। मेरो नाम अनु हो र म 26 वर्षकी छु। म विगत 5 वर्षदेखि एक्लै छु, किनभने मेरो श्रीमान राजुले मलाई दुर्घटनामा सदाको लागि छोडेर गए। मेरा दुई प्यारा बच्चाहरू छन्, आदित्य र आरसी, जो जुम्ल्याहा हुन् र केवल 5 वर्षका छन्। मेरो श्रीमान राजु गएपछि म विवाहपछि हामीले भाडामा लिएको त्यही फ्ल्याटमा बस्थे। त्यो सानो फ्ल्याट हाम्रो सपनाको घर थियो, तर यसको भाडा यति धेरै थियो कि मलाई एक्लै चलाउन गाह्रो हुँदै गइरहेको थियो। राजुले केही पैसा बचत गरेका थिए र बीमाको पैसा पनि पाएका थिए, जसबाट म केही समयको लागि आफ्नो र बच्चाहरूको लागि बाँच्न सफल भएँ। तर बिस्तारै त्यो पैसा घट्न थाल्यो र मलाई चिन्ता लाग्न थाल्यो। मेरो कहिले जागिर भएन, किनभने राजुले सधैँ भन्थे कि उसले कमाउनेछ र म बच्चाहरूको हेरचाह गर्नेछु। अब म के गर्नुपर्छ? यो हरेक रात मेरो मनमा यो प्रश्न आउँथ्यो। जागिर गर्ने विचार मेरो दिमागमा आउँथ्यो, तर मलाई छोराछोरी छोडेर जान मन लागेन। उनीहरू अझै सानै थिए र उनीहरूलाई मेरो आवश्यकता थियो। मेरो लागि एउटै मात्र विकल्प बाँकी थियो, मेरो मामाघर फर्कनुहोस्। यद्यपि मेरा आमाबाबुसँगको मेरो सम्बन्ध कहिल्यै राम्रो भएन। उनीहरूले विश्वास गर्थे कि मैले आफ्नै इच्छाले विवाह गरेको हुनाले अब मैले मेरा निर्णयहरूको परिणाम आफैले भोग्नुपर्छ। तर मेरो कान्छो भाइ विशालले सधैँ मलाई साथ दिए। ऊ मभन्दा 3 वर्ष कान्छो छ र अझै पनि अविवाहित छ। उसको एउटा सानो जागिर छ जसबाट उसले आफ्नो खर्च व्यवस्थापन गर्छ। तर विवाह जस्तो ठूलो कदम चाल्न अहिले उसँग पर्याप्त पैसा छैन। जब मैले मेरा आमाबाबुसँग कुरा गरे, तिनीहरू तुरुन्तै सहमत भएनन्। मेरी आमाले भनिन्, छोरी, तिमीले हाम्रो अनाज्ञाकारिताले यो केटासँग विवाह गर्यौ। अब तिमी र तिम्रा छोराछोरी हामीमाथि बोझ बन्नेछौ। तर विशालको मनाइमा तिनीहरूले अन्तत हो भने र यसरी म मेरा दुवै छोराछोरी लिएर मेरो पुरानो घर फर्किए। घर आउन सजिलो थियो, तर यहाँ बस्न सजिलो थिएन। मेरा आमाबाबु अब बुढो भइसकेका थिए र उनीहरूको सोच पुरानो भइसकेको थियो। ऊ हरेक सानो कुरामा रिसाउने गर्थ्यो, कहिले बच्चाहरूको आवाजमा, कहिले खाना पकाउँदा वा लुगा लगाउँदा। अनु, तिमी अभागी छौ। तिम्रो कारणले तिम्रो श्रीमानले तिमीलाई छोडेर गए। यस्ता कुरा सुनेर मेरो मन भाँचिन्थ्यो। म रातमा एक्लै रोए ताकि बच्चाहरूले देख्न नसकुन्। यी सबै परिस्थितिमा मेरो भाइ विशाल मात्र मेरो छेउमा उभिएको थियो। उसले मलाई भन्थ्यो, दिदी, हिम्मत नहार, हामी सबै मिलेर सबै कुरा ठिक गर्नेछौँ। एक साँझ बुबाले मलाई फोन गर्नुभयो र भन्नुभयो, अनु, घरको खर्च धेरै बढेको छ। मेरो पेन्सनले यति धेरै मानिसहरूलाई खुवाउन सक्दैन। तिमीले केही काम गर्नुपर्छ। मैले बुद्धिमानीपूर्वक उनको कुरामा सहमति जनाए। हो बुबा, म भोलिदेखि नै जागिर खोज्न थाल्छु। तिमी र आमाले बच्चाहरूको हेरचाह गर्नेछौ, हैन र? तर विश भाइलाई यो मन परेन। उनी मेरो कोठामा आएर भने, दिदी, तिमी कतै जानु पर्दैन। म दुईवटा काम गर्नेछु। तिमीले घरको हेरचाह गर र बच्चाहरूको हेरचाह गर। मैले उसलाई बुझाएँ, विश, यो मेरो जिम्मेवारी हो। तिमीले आफ्नो भविष्यको बारेमा सोच्नुपर्छ। तिमी बिहे गर्नेछौ, तिमीले आफ्नो परिवार मिलाउनेछौ। म आफ्नै खुट्टामा उभिनुपर्छ। ऊ सहमत भएन, तर अन्तत उसले स्वीकार गर्नुपर्यो। मैले जागिर खोज्न थाले र मैले वकिलको कार्यालयमा जागिर पाएँ। अखिल सर एकदमै राम्रो व्यक्ति हुनुहुन्थ्यो। उहाँले मेरो अवस्था बुझ्नुभयो र ढिलो आएकोमा मलाई कहिल्यै गाली गर्नु भएन। तर यो जागिर मेरो लागि पर्याप्त थिएन। तलब यति कम थियो कि बच्चाहरूको शुल्क, लुगा र घरमा योगदान पुर्याउन केही बाँकी थिएन। म हरेक रात थाकेर घर फर्कन्थे। तर भित्रभित्रै मलाई थाहा थियो कि यो पर्याप्त छैन।
एक रात जब बच्चाहरू सुत्न गएका थिए, म बरन्डामा बसिरहेको थिएँ। बिस मेरो नजिक आएर भने, दिदी, तिमी धेरै थाकेको देखिन्छौ। मैले सास फेरेर भने, हो बिस, यो जागिर मेरो लागि ठिक छैन। पैसा धेरै कम छ र काम धेरै छ। बिसले मेरो हातमा हात राखेर भने, दिदी, तिमी जागिर छोड। म अर्को जागिर खोज्छु। यदि मैले 24 घण्टा काम गर्नु परे पनि म तिमी र बच्चाहरूलाई केही पनि गुमाउन दिने छैन। उनको अनुहार चम्किरहेको थियो, मानौ उनी मलाई मद्दत गर्न पाउँदा साँच्चै खुसी छन्। उसले मलाई हेर्यो र भन्यो, दिदी, तिमी धेरै सुन्दर छौ। चन्द्रमा जस्तै। थकित हुँदा पनि तिम्रो अनुहार चम्किन्छ। मलाई उसको कुरा सुन्न मन पर्यो। मेरो श्रीमान राजु गएपछि कसैले पनि मलाई यति मिठो बोलेको थिएन। बिस सधैँ मेरो प्रशंसा गर्थे र भन्थे कि म फेरि बिहे गर्नुपर्छ। तिमी अझै धेरै सानी छौ दिदी र धेरै सुन्दर। तिमी माया गर्ने र फेरि खुसी हुने उमेरकी भइसक्यौ। उसले भन्थ्यो। साँच्चै भन्ने हो भने मलाई उसको मिठो बोली साँच्चै मन पर्थ्यो। उनको मिठास र निरन्तर जिद्दीको सामना गर्दै मैले अन्ततः हार माने र जागिर छोड्ने निर्णय गरे। बिसले उनलाई भनेझैँ गरे। उनले अर्को पार्ट टाइम जागिर खोजे र दिनरात कडा परिश्रम गर्न थाले। बिस अब राति 10 वा 11 बजे थकित भएर घर फर्कन्थे। म त्यतिन्जेल जागा बस्थे र उनको प्रतीक्षा गर्थे। त्यतिन्जेल परिवारका बाँकी सदस्यहरू, मेरा छोराछोरी, आमा र बुबा सुतिसकेका हुन्थे। बच्चाहरूलाई सुताएपछि म भान्सामा गएर ताजा खाना खुवाउँथे। बिसको लुगा धुने, इस्त्री गर्ने र उनको सानातिना आवश्यकताहरूको ख्याल राख्ने मेरो दैनिक दिनचर्याको हिस्सा बनिसकेको थियो। अनु दिदी, तिमीले यति धेरै मेहनत गर्नु पर्दैन। मैले थालमा तातो रोटी राख्दा बिसले भन्यो, अह, म के गर्न सक्छु? तिमी दिनभरि यति धेरै मेहनत गर्छौ। यो मेरो कर्तव्य हो। ऊ मुस्कुरायो। उनी जवाफ दिने गर्थिन्। हामी दुवै खाना खाँदै कुरा गर्थ्यौं। बिसले आफ्नो कामका कथाहरू सुनाउने गर्थे र म उसलाई मेरो दिनका साना घटनाहरू सुनाउने गर्थे। यी ती क्षणहरू थिए जब हामी कुनै डर वा हिचकिचाहट बिना एक अर्कासँग हाम्रा विचारहरू साझा गर्थ्यौं। समयको चक्र बाल्यकालमा फर्किएको जस्तो लाग्थ्यो। शनिबारका रातहरू हाम्रा लागि विशेष थिए। बिसको भोलिपल्ट छुट्टी थियो, त्यसैले हामी अबेर रातिसम्म टिभी हेर्दै थियौं। हामी पुराना कथाहरू सम्झन्थ्यौं वा केही नभनी एक अर्काको उपस्थितिको आनन्द लिन्थ्यौं। मलाई याद छ, गत शनिबार बिसले बजारबाट फर्कने क्रममा बच्चाहरूको लागि मेरो मनपर्ने गोलगप्पा र रंगीन बलहरू ल्याएको थियो। ओहो वाह, तपाईले आज उत्सव मनाउनुभयो। मैले खुसीसाथ भने। बिस भाइले मुस्कुराउँदै जवाफ दिए, दिदी, मैले नयाँ जागिरको पहिलो तलब पाएको छु। मैले सोचे कि म थोरै उत्सव मनाउनु पर्छ। गोलगप्पा खाँदै गर्दा मैले भने, बिस भाइ, तपाईको नयाँ कम्पनीमा मलाई पनि केही काम मिल्यो भने राम्रो हुन्थ्यो। म पनि थोरै योगदान गर्न सक्षम हुनेछु। बिसले टाउको हल्लाएर अस्वीकार गरे। होइन दिदी, त्यहाँ काम धेरै गाह्रो छ। रातको सिफ्ट छ र शारीरिक श्रम पनि बढी छ। यो पुरुषहरूको लागि मात्र राम्रो हो। मैले निराश हुँदै भने, तर म तिमीमाथि त्यति बोझ होइन। म यो कुरा राख्न चाहन्न। आखिर म र मेरा बच्चाहरू तिम्रो जिम्मेवारी होइनौ। उसले मेरो हात समातेर भन्यो, दिदी, यस्ता कुराहरू नभन। तिम्रो र बच्चाहरूको लागि कडा परिश्रम गर्नु मेरो लागि खुसीको कुरा हो। जे भए पनि मैले विवाहको विचार त्यागेको छु। म अहिले जवान छैन। म हाँसे। तिमी कस्तो बकवासको कुरा गर्दैछौ? तिमी केवल 26 वर्षको छौ र धेरै राम्रो पनि देखिन्छौ। तिम्रो लागि धेरै केटीहरू लाइनमा उभिरहेका हुनेछन् र तिमीलाई पाउने केटी धेरै भाग्यमानी हुनेछ। बिस भाइ चुप लागे। ऊ मुस्कुरायो। साँचो भन्नुपर्दा मेरो भाइ बिस साँच्चै धेरै राम्रो मान्छे थियो। उसको स्वभाव यति मिठो थियो कि गाउँका सबैले उसलाई मन पराउँथे। कहिले कसैलाई नराम्रो बोलेनन्। सधैँ अरूलाई मद्दत गर्न तयार। म यो केवल मेरो भाइ भएकोले भन्दै होइन, तर वास्तवमा उसको आत्मा शुद्ध थियो।
एक शनिबार राति हामी फेरि अबेरसम्म जागा रह्यौं। टिभीमा एउटा फिल्म चलिरहेको थियो। विशले अचानक भन्यो, दिदी, म धेरै समयदेखि सोचिरहेको थिएँ, तिमीले फेरि विवाह गर्नुपर्छ। मैले लामो सास फेरे। होइन विश, म चाहन्न। मेरा दुई छोराछोरी छन् र सौतेनी बुबा भएका बच्चाहरूको लागि जीवन कति गाह्रो हुन सक्छ भन्ने कुरा तिमीलाई थाहा छ। मलाई मेरो दोहोरिने छोरीको चिन्ता छ। विश भाइले केही बेर चुप लागेर भने, दिदी, म केही भन्न चाहन्छु, तर कृपया नराम्रो नमान्नुहोस् वा गलत बुझ्नुहोस्। मैले उसको काँधमा हात राखे। हामी भाइ र बहिनी बीच हौं। हामी बीच के छ जसले गलत फहमी निम्त्याउन सक्छ? मलाई भन। उसले हिचकिचाहट गर्दै भन्यो, दिदी, के म तिमीलाई सत्य कुरा भन्नुपर्छ? म तिमीलाई फेरि विवाह गर्न चाहन्न। म छक्क परे। किन विश? किन त्यसो? यसले तिम्रो काँधबाट मेरो र बच्चाहरूको जिम्मेवारी खोस्नेछ। होइन दिदी, उसले मलाई हेर्दै भन्यो कि मलाई यो जिम्मेवारी मनपर्छ। जब तिमी र बच्चाहरू घरमा हुन्छौ, घर जीवित महसुस हुन्छ। हामी बाल्यकालदेखि नै एक अर्कासँग अभ्यस्त छौं। के तिमीलाई याद छ जब हामी दुवै गाउँ पछाडिको पोखरीमा नुहाउन सँगै जान्थ्यौं? मलाई थाहा छ कि विश मलाई आफूसँगै राख्न चाहन्छन्। आमा र बुबाले सधैँ मलाई फेरि विवाह गर्न प्रोत्साहन गरिरहनुभयो। तर विश भाइ चाहनुहुन्थ्यो कि म यहाँ उहाँसँगै बसुँ। चाडपर्वहरूमा विशालले मेरो र बच्चाहरूको लागि नयाँ लुगा ल्याउँथे। दिवालीमा उसले आफ्नो सम्पूर्ण तलब हामीमा खर्च गर्थ्यो। बच्चाहरूको लागि खेलौना, मेरो लागि साडी र घरको लागि नयाँ पर्दा। इच्छाले आफ्नो लागि पनि केही पैसा राख्थ्यो। बचाऊ, मैले उसलाई बुझाएँ। तिम्रो विवाहको लागि केही बचाऊ। ऊ मुस्कुरायो। दिदी, मैले तिमीलाई भनेको थिएँ कि मैले विवाहको विचार त्यागेको छु। हामी यसरी बाँच्नेछौँ। न तिमीले बिहे गर्नेछौ न त म। म हाँसेर विषयलाई पन्छाएँ। तर जब म उसको कोठा सफा गर्थे, मलाई केही अनौठा कुराहरू याद हुन्थे जुन मलाई अनौठो लाग्थ्यो। उसको ओछ्यानमा दाग, उसको मोबाइलमा लुकेका भिडियोहरू। मलाई लाग्थ्यो कि 26 वर्षीय युवक अविवाहित हो। यो सबै स्वाभाविक हो। तर यी कुराहरू देख्दा मलाई मेरो श्रीमान राजुको सम्झना आउँथ्यो। ती आत्मीय क्षणहरू जुन म 6 वर्षदेखि वञ्चित थिएँ। म आफूलाई रोक्न सकिन र कहिलेकाहीँ म ती भिडियोहरू मेरो कोठामा घण्टौंसम्म बन्द गरेर हेरिरहन्थे। एक रात जब हामी दुवै अबेरसम्म जागा थियौं, टिभीमा एउटा चलचित्र चलिरहेको थियो जसमा केही रोमान्टिक दृश्यहरू थिए। मेरो ध्यान तिनीहरूमा केन्द्रित थियो र मलाई थाहा छैन किन म एक अनौठो न्यानोपन महसुस गरिरहेको थिएँ। मैले आफूलाई नियन्त्रण गरे र केही नबुझेको जस्तो अभिनय गरे। म सुत्न जाँदैछु विश। तिमी पनि सुत्नुपर्छ। हामी भोलि चाँडै उठ्नुपर्छ। विशालले मुस्कुराउँदै भन्यो, ठिक छ दिदी, तिमी जा। म केही समयको लागि फिल्म हेर्छु अनि फेरि आउँछु। म आफ्नो कोठातिर लागे। बढ्यो। तर मेरो मनमा केही अनौठा विचारहरू घुमिरहेका थिए। म निदाउन सकिरहेको थिइनँ। ओछ्यान खोल्दै मैले मोबाइल उठाएर स्क्रोल गर्न थाले। अचानक मेरो घाँटीमा सुक्खापन महसुस भयो। मलाई तिर्खा लागेको थियो। म बिस्तारै उठेर पानी पिउन भान्सातिर लागे। करिडोरबाट जाँदै गर्दा मैले देखेँ कि विशको कोठाबाट बत्ती आइरहेको थियो। हे, ऊ अझै जागा छ, मैले मनमा नै सोचे। विशालको बत्ती बालेर सुत्ने बानी थियो र त्यसपछि बिजुलीको बिल बढ्दा गुनासो गरे। मैले बिजुली बचत गर्न बत्ती निभाउनु पर्छ भन्ने सोचे। जब म उसको कोठा नजिक पुगे, ढोका अलिकति खुला थियो। मैले कुनै आवाज नगरी चियाउन थाले र मैले जे देखे त्यसले मेरो होस उडाइदियो। साथीहरू, कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्। विशले मेरो तस्बिरलाई आफ्नो मोबाइलमा ठूलो बनाएर हेरिरहेका थिए। त्यो दिवालीको तस्बिर जसमा म रातो साडी लगाएको थिएँ र उसले केही गरिरहेको थियो जसले गर्दा मेरो अनुहार लाजले रातो भयो। मेरो मुटु छिटो धड्कन थाल्यो। म त्यहीँ उभिएँ।
म न भित्र जान सकिन न फर्कन सकिन। मेरो मनमा विचारहरूको आँधी उठ्यो। क्रोध, डर र अरू केही। म के नाम गर्छुन् दिन सकिन। सायद अनौठो खुसी। कोही मलाई यसरी चाहन्छ। 7 वर्षपछि कोही मलाई महिलाको रूपमा हेरिरहेको छ। मैले साहस जुटाएर ढोका पुरै खोले। बिस, तिमी के गर्दैछौ? मेरो आवाज काँपिरहेको थियो। ऊ छक्क पर्यो। उसले तुरुन्तै फोन बन्द गर्यो र मेरो नजरलाई बेवास्ता गर्दै भन्यो, केही छैन दिदी। म त हेरिरहेको थिएँ। मैले सबै देखेको छु बिस। मैले ढोका बन्द गर्दा भने, तिमी मेरा तस्बिरहरू किन हेरिरहेका थियौ? त्यो पनि यसरी नै। ऊ चुप लाग्यो, टाउको निहुराएर। मेरो मनमा अनौठा विचारहरू घुमिरहेका थिए। म पनि बुझ्न सकिरहेको थिइनँ कि म किन उसको नजिक जाँदैछु। सायद 7 वर्षको त्यो एक्लोपन, रातको त्यो मौनता वा सायद म भित्र रहेको प्रेम र आत्मीयताको त्यो भोक। हेर बिस, मैले उसको छेउमा बसेर भने, म घरमा छु। तिमीलाई यो किन गर्नुपर्छ? हामी दुवै एक अर्काको साथ छौं, हैन र? सायद यसले हामी दुवैको जीवन सजिलो बनाउनेछ। बिसले पहिलो पटक मेरो आँखामा हेरी। उसको आँखामा जिज्ञासा, आशा र डरको मिश्रण थियो। मानौ ऊ यही क्षणको पर्खाइमा थियो। दिदी, के तिमीले साँच्चै उसको आवाज काँपिरहेको सुन्यौ? घरमा सन्नाटा छायो। बच्चाहरू गहिरो रोइरहेका थिए, हामी सुतिरहेका थियौं। आमा र बुबा आफ्नो कोठामा सुतिरहनु भएको थियो र त्यसपछि बाँध फुटेको जस्तो भयो। बिसले मेरो हात बिस्तारै समात्यो र उनको स्पर्शले मेरो शरीरमा बिजुली जस्तै दौडियो। 7 वर्षको एक्लोपन र भोक एकैछिनमा जाग्यो। हामीले एक अर्कालाई हामीले भोकाएको कुरा दियौं र हामीले रातभरि आत्मीयता, आत्मीयता, आत्मीयता धेरै रमाइलो गर्यौं। त्यो रात हामी एक अर्कामा यसरी हरायौं मानौ हामी भाइ बहिनी होइनौं, श्रीमान श्रीमती हौं। त्यो क्षण यति सुन्दर थियो, यति गहिरो थियो कि म शब्दमा वर्णन गर्न सक्दिन। त्यो रातपछि हाम्रो जीवन परिवर्तन भयो। हामी अझै पनि परिवारको अगाडि दाजुभाइ दिदी बहिनी थियौं। तर जब सबै सुत्थे, हामी दुवैले एक अर्कालाई अँगालो हालेर रातभरि मिठो कुरा गर्थ्यौं। अनि हामी एक अर्कालाई हाम्रो गोरो गालामा धेरै चुम्बन गर्थ्यौं। साथीहरू, हामी जे गर्न सक्छौं, हामी दुवैले त्यही गर्थ्यौं। हामी हाम्रो मनले चाहेको कुरा बन्थ्यौं। यो धेरै महिनासम्म जारी रह्यो। त्यसपछि एक बिहान जब म मेरो कोठामा थिएँ, अचानक मेरो पेटमा दुखाइ महसुस भयो र मलाई बान्ता भयो। सुरुमा त मलाई लाग्यो कि सायद मैले केही गलत खाएको छु। तर भोलिपल्ट र त्यसपछि भोलिपल्ट पनि त्यस्तै भयो। मलाई शङ्का लाग्यो। म चुपचाप गाउँबाट निस्किएँ। म अलि टाढा एउटा आदिवासी बस्तीमा गएँ जहाँ गाउँका महिलाहरूको स्वास्थ्य समस्याको उपचार गर्ने वृद्ध आमाहरू बस्थे। माईले मेरो पेटमा हात हाले, मेरो आँखामा हेरे र केही प्रश्न सोधे। छोरी अनुले बिस्तारै भनिन्, के तिम्रो गर्भमा नयाँ जीवन बढिरहेको छ? मेरो टाउकोमा आकाश खसेको जस्तो भयो। म स्तब्ध भएँ। मेरो कानमा एउटै आवाज गुन्जिरहेको थियो, यो बच्चा बिस भाइको हो। मेरो भाइ फर्किँदा मेरो सम्पूर्ण शरीर काँपिरहेको थियो। मैले आफैलाई सराप्न थालेँ। मैले के गरेको छु? मेरो आफ्नै भाइलाई र अहिले यो अवस्था। म आफैलाई घृणा गर्न थालेँ। घर पुगेपछि म सिधै कामबाट फर्केका बिसकहाँ गएँ। बिस भाइ, मैले काँपिरहेको स्वरमा भने, के म तिमीलाई केही भन्न चाहन्छु? के भयो दिदी? मेरो अनुहारमा भाव देखेर उसले चिन्तित हुँदै सोध्यो। म हिचकिचाउन थाले। म आमा बन्न लागेको छु। बिसको अनुहार फिक्का भयो। ऊ कुर्सीमा यसरी बस्यो मानौ उसको खुट्टाको बल हराएको छ। यो हाम्रो ठूलो गल्ती थियो दिदी। उसले आफ्नो टाउको समात्यो। हामीले यो सम्बन्ध अन्त्य गर्नुपर्छ। तर पहिले हामीले यो समस्या समाधान गर्नुपर्छ। हाम्रो अगाडि एउटा ठूलो समस्या छ। प्रश्न थियो, के गर्ने? यदि गाउँमा कसैले थाहा पायो भने हाम्रो र हाम्रो परिवारको इज्जत बिग्रन्छ। मेरा बच्चाहरूको के हुनेछ?
उनीहरूको भविष्यको के हुनेछ? म सहरको डाक्टरसँग कुरा गर्नेछु। विशले भन्यो, हामी मेलाको बहानामा सहर जान्छौं। त्यहाँ कसैलाई थाहा छैन कि हामी दाजुभाइ र दिदीबहिनी हौं। भोलिपल्ट हामी दुवै सहर गयौं। एउटा सानो क्लिनिकमा डाक्टरले मलाई जाँचेर म गर्भवती भएको पुष्टि गरे। म यो बच्चा राख्न चाहन्न। मैले विशलाई भारी मनले भने, यो हाम्रो गल्तीको परिणाम हो। विश, हामी यसलाई अगाडि बढाउन सक्दैनौं। विशले मेरो हात समातेर हो भनी टाउको हल्लायो। डाक्टरसँग परामर्श गरेपछि मैले त्यो कदम चाले जुन सायद मेरो जीवनको सबैभन्दा कठिन निर्णय थियो। गाउँ फर्केपछि मेरो मन र दिमाग दुवै भारी भयो। मैले विशलाई भने, अब हामीले हाम्रो जीवन अलग गर्नुपर्छ। म मेरा बच्चाहरू लिएर कतै टाढा जान्छु र तिमी आफ्नो जीवन सुरु गर्छौ। विशको आँखामा आँसु थियो। माफ गर्नुहोस् दिदी। उनले भने, मैले तिमीलाई यो अवस्थामा ल्याएँ। होइन विश, यो हामी दुवैको गल्ती थियो। मैले उसको काँधमा हात राख्दै भने, तर अब हामी सही बाटोमा जानुपर्छ। मैले अर्को भने, भोलिपल्टै मैले जागिर खोज्न थाले। मेरो उद्देश्य सहरमा जागिर खोज्ने र बच्चाहरूसँग नयाँ सुरुवात गर्ने थियो। तर दिनहरू बित्दै जाँदा म भित्र एउटा अनौठो पीडा र शून्यता बढ्दै गयो। विशाल पनि चिन्तित देखिन्थे। काम सकेर सिधै आफ्नो कोठामा जान्थे। त्यही खाना पनि खान्थे। हाम्रा आँखा भेट्न अनिच्छुक हुन्थे। तर जब भेट हुन्थ्यो उनीहरूमा एउटा अनौठो पीडा देखिन्थ्यो। एक रात बच्चाहरूलाई सुताएपछि म बाहिर आँगनमा बसिरहेको थिएँ। आकाशमा चन्द्रमा चम्किरहेको थियो। विशाल पनि त्यहाँ आएर चुपचाप बसे। दिदी, उसले बिस्तारै भन्यो, म भोलि सहर जाँदैछु। मलाई त्यहाँ राम्रो जागिर मिलेको छ। मेरो मुटु छिटो धड्कियो। मैले यति छिटो सोधे, हो, मलाई लाग्छ यो सही हो। उसले भन्यो, यदि म यहाँ बसे भने हामी दुवैलाई गाह्रो हुनेछ र मेरा आमा बाबुलाई पनि शङ्का लाग्न सक्छ। म चुप लागेर बसे। उसले सही भन्यो। यदि हाम्रो सम्बन्धको रहस्य कहिले खुल्यो भने हामी मात्र होइन, सम्पूर्ण परिवारको बदनाम हुनेछ। त्यसपछि अचानक विशालले मेरो हात समात्यो। दिदी, म तिमीलाई केही सोध्न चाहन्छु। उसको स्वरमा अनौठो उत्साह थियो। के तिमी मसँग आउँछौ? मैले बिस्तारै सोधे। तिमी र बच्चाहरू, म तिमीसँगै बस्नेछु। हामी सबैसँगै सहर जानुपर्छ, त्यहाँ हाम्रो लागि कोही छैन। मलाई थाहा छ। हामी श्रीमान श्रीमती भएर बस्न सक्छौं। कोही पनि होइन। उसलाई थाहा हुने छैन कि हामी दाजुभाइ र दिदीबहिनी हौं। म उसलाई केही पनि भन्दिन। यो सुनेर म छक्क परे। विश, के तिमी पागल भयो? यो गलत हो। तर किन दिदी? उसले भावुक हुँदै भन्यो। हामी एक अर्कालाई माया गर्छौं। हामी सँगै खुसी छौं। हाम्रा बच्चाहरू पनि छन्। तिमी मलाई माया गर्छौ। जबसम्म कसैले थाहा पाउँदैन के फरक पर्छ र? मैले उसको हात झट्काएँ। रोक विश, हामी यो गर्न सक्दैनौं। यो पाप हो। अनि यदि कसैले थाहा पायो भने हामी देशको जुनसुकै कुनामा जान सक्छौं। हाम्रो सत्य हामीसँगै रहनेछ। विशले मलाई ध्यानपूर्वक हेरे। उसको आँखामा आँसु र आगो थियो। तर म तिमी बिना बाँच्न सक्दिन दिदी। उसले पीडादायी स्वरमा भन्यो। म तिमीलाई माया गर्छु। बहिनीको रूपमा मात्र होइन। यो प्रेम होइन, यो वासना हो विश। मैले कडा स्वरमा भने। यद्यपि मलाई थाहा थियो कि यो केवल वासना होइन। हामी बीच गहिरो केही थियो, तर यसलाई नाम दिनु पाप थियो। विश त्यहाँबाट उठेर आफ्नो कोठामा गए। म त्यहाँ आँगनमा बसिरहेँ। मैले आफ्नो भाग्यमा आँसु बगाएँ। भोलिपल्ट बिहान उठ्दा मैले त्यो विशको कोठा देखेँ। ऊ स्वतन्त्र थियो। उसले आफ्नो झोला लिएर गयो। उसले एउटा चिठी छोडेको थियो। त्यसमा लेखिएको थियो, मेरी प्यारी दिदी, म जाँदैछु। तिमीले यो सहर छोडेर जानु ठिक हो। हामी दुवै सँगै बस्नु गलत हो। म चाहन्न कि मेरो कारणले तिम्रो वा बच्चाहरूको जीवनमा कुनै समस्या होस्।
मैले सहरमा जागिर खाएको छु। म हरेक महिना पैसा पठाइरहनेछु। जबसम्म म त्यहाँ छु तिमीलाई वा बच्चाहरूलाई कहिल्यै कुनै कुराको अभाव हुने छैन। माफ गर्नुहोस् दिदी, मैले तिम्रो इच्छा गुमाए। साथीहरू, तपाईलाई यो रोमान्टिक भिडियो कस्तो लाग्यो? र चाँडै हामी यस भिडियोको अर्को भाग ल्याउनेछौँ। र साथीहरू, यस्ता रोमान्टिक रोमान्टिक भिडियोहरूको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद साथीहरू।